विश्व ब्याङ्कबाट प्राप्त हुने करिब 20 अर्ब 79 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय भएको छ। त्यस्तै विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट रणनीतिक सडक सञ्जाल तथा व्यापारिक मार्ग सुधार आयोजनाको लागि उपलब्ध हुने करिब 29 अर्ब 72 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने पनि निर्णय भएको कुरा जानकारी गराउन चाहन्छु। सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीको नेतृत्वमा स्पेनको औपचारिक भ्रमणमा सहभागी हुने नेपाली प्रतिनिधिमण्डल गठन गर्ने पनि निर्णय गरेको छ। नेपाल सरकारको नाममा दर्ता रहेको 10 रोपनी जग्गा 1500को अस्पताल निर्माण गर्न आबोखेरनी गाउँपालिका तनहुँलाई प्रयोग गर्न स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। प्रधानमन्त्रीको यहाँ चाहिँ भ्रमण चाहिँ 21 सदस्यभन्दा बढी नहुने भन्ने छ। सम्भवतः त्यहाँ 3 दिन आधा जाँदै 5 दिन होला।